देशना आरम्भ गर्नुभन्दा अगाडि पहिला दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर मात्र आरम्भ गरौँ। अहिले यहाँ गुप्ती दानको रूपमा लेउबाट लोयातौं या आवश्यक प्रयोगको लागि 2000, स्वर्गीय पिता कर्णबहादुर पौडेललाई उद्देश्य राखी देवेन्द्र भन्तेजीबाट अक्षय कोषको लागि 2000, देवेन्द्र भन्तेजीको जन्मदिनको उपलक्ष्यमा भनेर अहिले 6000, साथै लोयातौंको लागि 4000, इन्द्र प्रधान लेउबाट पानीको लागि 1100, निस्या गुइन्दे लासोबाट पानीको लागि नै 1500, निस्या गुइन्दे लासोबाट नै बत्तीको लागि 1500, नारायण सुवेदी लेउबाट आवश्यक प्रयोगको लागि 2000, सावित्री खनाल डान्डगुबाट आवश्यक प्रयोगको लागि 10,000, कान्छी भट्टराई लेउबाट अहिले यो शिविरको लागि 1000, देवप्रसाद साथै अम्बिका लेउबाट पानीको लागि 1000, स्वर्गीय माता कृष्णमायालाई उद्देश्य राखी छोरी अम्बिकाबाट शिविरको लागि 1000, पवित्र आचार्य लेउबाट फुलको लागि 1000, गोपाल कार्की लेउबाट नै अहिले शिविरको लागि 500, जटिल भन्तेजीबाट फुलको लागि 1000, हरिलाल साथै टिकामाया भूषा लेउबाट पानीको लागि 3000, ठुलो भाइ बस्नेत लेउबाट नै पानीको लागि 500, 45 बारको वयावचहरूबाट तिजौं क्षय र जुलपी 2 बिसा र 45 बारका वयावसा उपासिका योगीहरूको अस्ति सुनाउँदाखेरि कति कम्ती भएको रहेछ? 10,000 नै 87 हो नि, अस्ति 70 कति भने त 87 होइन, अहिले त्यो यहाँ सुनाउँदाखेरि 87,500। र साथै कोछिसे महाविद्या कटवाल ध्यान शिविर अक्षय कोषको लागि 1 लाख। सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई 3 चोटि साधुकार गर्नुहोस्। र आज 45 बारको दशा मोगक विपश्यना ध्यान शिविर आज कति दिन भयो? 7 दिन भयो। अहिले यो देवदूत सूत्र भएर नरकको बारेमा भन्दै आएको आज कति दिन भयो? 3 दिन भयो। यसैले ट्याम चाहिँ धेरै खायो। आज चाहिँ टुङ्ग्याउन कोसिस गर्न पर्यो। योगीहरू पनि धेरै आत्ति पनि सक्नुभयो होला। डर लाग्दैन? डर लाग्दैन? किन डर नलागेको? ढुक्क भइसक्नुभयो? त्यसो ढुक्क नभइकन नडराउने कस्ता व्यक्ति हो? योगीहरू आफैतिर फर्क्यो। र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै र देवदूत सूत्रलाई नै आज अगाडि मात्रै बढाउने नभएर आज अन्तिमसम्म नै कोसिस गर्नुपर्छ। अहिले देवदूत सूत्र अनुसारले हेर्दाखेरि नरक जाने व्यक्ति कस्तो व्यक्ति चाहिँ जान्छ भन्ने पनि योगीहरूले बुझ्नुभयो। बुझ्नुभयो नि? कस्तो व्यक्ति हो? दृष्टि र विचिकित्सा नहटाउँदा त्यसले के काम गर्छ? कायेन दुचरितम चरति, बिर्सिनु भएको छैन होला नि। काय वचन मनबाट दुष्चरित्रहरू गर्छ। दुष्चरित्र 10 प्रकारका। दुष्चरित्र 10 प्रकारकाबाट मातापिताको सेवा पनि छैन, श्रमण ब्राह्मणको सेवा पनि छैन, आफ्ना कुलपितृमा वृद्धहरूको सेवा सत्कार पनि छैन। हो त्यस्ता व्यक्तिहरूले भोग्न पर्ने ठाउँ। र छोटकरीमा भन्यो भने पापी व्यक्तिहरूले भोग्न पर्ने ठाउँ। र पुण्य धेरै भइएका व्यक्तिहरूले भोग्नु पर्ने ठाउँ चाहिँ मनुष्यलोक, देवलोक, यो चाहिँ सुगति। पुण्यवालाले चाहिँ सुगति कहाँ हो? ज्ञानले क्लेश निखारिसकेका व्यक्तिहरूले चाहिँ निर्वाण चाहिँ भोग्न पर्ने चाहिँ होइन, निर्वाण चाहिँ शान्ति ठाउँ। र अहिले जो देवदूत सूत्रमा भन्दै आइएका ठुला नरक 8 नरकमा अहिले कतिवटा भनिसक्यो? किताब नहेरी भन्नुहोस् त 5वटा के के हो? अझ चित्त बुद्ध अवस्था भएको छैन। तीनटासम्म त ठिकै थियो। आखिरी जाल रौरूप र धुम रौरूपमा गएर अलिकति ब्रेक लाग्यो। सञ्जीव नरक त्यो त ठिकै हिसाबले भन्नुभयो। काल सूत्र नरक, सञ्जीव घरिघरि जीव बाँच्ने, घरिघरि जन्मे, घरिघरि त्यहाँ बाँच्दै मर्दै बाँच्दै मर्दै जस्तो भएको नरक। काल सूत्र कालो रसी, कालो रसी जस्तै अहिले जो मिस्त्रीहरूले नाप्ने रसीहरू देख्नु भएको छ नि, मिस्त्री भन्ने के हो? मिस्त्री भन्ने चाहिँ लतामाला भन्छ र मिस्त्री हुन्छ राजमिस्त्री हुन्छ। मिस्त्री चाहिँ पया राजमिस्त्री लतामा, पया लतामालाई नेपाली शब्दमा मिस्त्री भन्छ। त्यो पनि नेपाल गएर सिकेको। यहाँ यसरी यस्तो काम गर्नेलाई के भन्छन् भनेको, अनि मिस्त्री भन्छन्। र अहिले जो मिस्त्रीहरूले नाप्ने यो अब फुट नाप्ने रसीहरू जस्तो कालो रसीले नापेर काट्ने नरक चाहिँ के नरक हो? एउटा पर्वतकै मिसिनकै पर्वत जस्तो भएर आएर पेल्ने नरक चाहिँ संघात नरक। सम्पूर्ण नौ द्वारबाट नै आगो पसेर जलाउने नरक चाहिँ के हो? सम्पूर्ण नौ द्वारबाट नै धुवाँ शरीरभरि फैलाएर जलाउने नरक चाहिँ के नरक? धुमे पवसे त्वान सेदमान दयावहम महारव रवन्ते थ उच्चते धुमरोरुव। धुमेही अन्धकार भइएको धुवाँ, धुमेही अति खार भइएको अति तितो पिरो धुवाँ, पवसे त्वान नौ द्वार कुनै द्वारमा बाँकी नरहेकन सम्पूर्ण शरीरमा पसेर, सम्पूर्ण द्वारबाट धुवाँ शरीरमा पसेर चाहिँ भित्र पनि धुवाँको मुस्लो, भित्रको चाहिँ कतै निस्किन नपाए जस्तो भएको छ, बाहिरको एकनास धुवाँ पसेको छ, खाँदा खात जस्तो धुवाँ भयो भने बस्न कस्तो हुन्छ? योगीहरू कहिलेकाहीँ चौकामा आगो राम्रो बलेर धुवाँ मात्रै भएको बेलामा कस्तो हुन्छ? आँखाबाट पनि तरतर, नाकबाट पनि सकर सुकुर, सास फेर्न पनि अप्ठ्यारो हुन्छ कि हुन्न? सास फेर्न पनि अप्ठ्यारो हुन्छ। त्यो अलिकति है, त्यो बाहिरको धुवाँ मात्रै। साँच्चै सम्पूर्ण द्वारबाट पसेको धुवाँ हो भने कति चाहिँ दुःख हुन्छ होला। धुमै पवसे त्वान सेदमान दयावहम, दयावहम बहुतै दयालु जस्तो आवाज निकालेर रवन्ती चिच्चाइ चिच्चाइ मलाई बचाउनुहोस्, यो दुःखबाट बचाउनुहोस् भन्दै रवन्ती रोइराख्ने हुन्छन्। त्यो नरकमा चाहिँ कतिखेर पनि रोएको रोए, त्यही पनि दया लाग्दो आवाजले अरे। र अति कठोर हिसाबले त्यहाँ भोग्न परिरहेको छ, दया लाग्दो आवाजले रोइरहेका छन्। हो त्यो एकनास रोइराख्ने नरक, धुवाँले त्यसरी जलाइराख्ने नरकलाई भनिन्छ। यथार्थी यस प्रकारको यो नरकलाई धुम रौरुव। के रौरूप नरक? धुम रौरुव। धुम रौरुबाट उता के हो? निच्चले सत्य तापे तिति तापन, निच्चले सत्य तापे तिति तापन।
सत्य प्राणीहरूलाई निश्चली चले भनेको चलेको, निश्चल निश्चल भनेको नचल्ने भइएको, निश्चले अलिकति पनि हल्लिन नपाइकन अरे सत्य नरक भोग्ने प्राणीहरूलाई तापेती एकना तातो ताप भइएको आगोले जलाइराख्ने नरक भएकोलाई त्यसलाई तापन नरक। के नरक? तापन नरक। हो त्यो नरकमा भोग गर्ने नरकीय प्राणी जब धुमरो रूप नरक भोग्दा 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 धुमरो रूपको समय सकियो, उसको कर्म सकेको छैन, पुरा उसको अकुशल सकेको छैन भने फेरि जान पर्यो तापन नरक। तापन नरक पुग्ने बित्तिकै नरकीय प्राणीहरूले ठुलो सुइरो खाँबो जस्तो नरिवलको बुटो जस्तो खाँबोमा एकनास कुदेर चढ्न लगाए। अनि माथि चढ्दा चढ्दा टुप्पामा पुग्ने बेलामा बस भनेर लगाउँदाखेरि माथि चाहिँ सुइरो जस्तो अति तेजिलो धार भइएको छ अरे। बस्ने बित्तिकै सत्य उन्यो, ऊ चाहिँ यसो यताउता बस्न, यता कसरी बस्ने के गर्ने गर्दा गर्दै उन्यो त्यसमा। अनि त्यो उन्नेको त्यो फलामको खाँबोबाट आगो यसरी आगाको ज्वालो आइरहेछ। अनि त्यो आगाको ज्वालो तलबाट चलेको ज्वालो माथि टाउकासम्म। अब त्यो यता हल्लिन पनि छैन, उता हल्लिन पनि छैन, निश्चल अरे, हल्लिनै नपाइकन, चल्नु चटपट नभइकन एकनास जस्तै कि माछाहरूलाई या कुनै मासुको टुक्राहरूलाई एउटा झिरहुरीमा रोपेर आगामा यसरी सेकाएको देख्नुभएको छ, आगामा सेकाएको। सोही मुताबिक तातो आगाको झिर जस्तो रोपेर चाहिँ सेकिन परेको छ। त्यो व्यक्ति माथि चिच्चाएको छ, रोएको छ, चिच्चाएको छ, रोएको छ, बिचरा मर्न पनि सक्दैन, उसको कर्मले मर्न दिँदैन, कर्मले बचाइरहेको छ, कर्मले बचाइरहेको छ। मिलेन्द्र प्रश्नमा आउँछ नि, मिलेन्द्र प्रश्नमा भन्दै नरकको आगो मनुष्य लोकको आगो भन्दा पनि कति हो कति 10,000 गुणा बढ्ता अझ पोल्छ नरकको आगो। त्यस्तो पोल्ने नरक मनुष्यलोकको आगोमा त पर्ने बित्तिकै मान्छे एकैछिनमै खरानी हुन्छन्, मर्छन् भने त्यो आगोमा मर्दैनन् भन्ने कुरा यो हुन सक्ला? यो चाहिँ कसले हो? मिलेन्द्र राजाले। हुन सक्छ महाराज। कसरी चाहिँ हुन सक्छ, कसरी हुन सक्छ भन्दा अनि उहाँले उपमा दिनुहुन्छ, महाराज गोहीहरू पानीमा बसेको हुन्छ, आउने प्राणीलाई ढुकेर बसेको हुन्छ, आउने प्राणीलाई ढुकेर बसेको हुन्छ, अनि उसले खान सक्ने माछाहरूलाई बसेको हुन्छ। खाँदाखेरि कोही बेलामा उसले आत्तिएर घम्मै खाने हुँदा ढुङ्गा पनि भित्र पस्छन्। अनि कुनै प्राणी खायो भने पनि हड्डी सहित उसले निलेर जान्छ। अनि त्यो हड्डी ढुङ्गा ती थुप्रिँदा थुप्रिँदै भित्र त्यो गोही चाहिँ ढुङ्गे ढुङ्गाले अपच भएर मर्दैन भनेर उहाँले सोध्नुभयो। त्यो त मर्दैन। किन मर्दैन? त्यसको भित्रको आगोले नै त्यसलाई पचाइदिएको हुन्छ। गोहीको भित्रको ताप अग्नि बहुतै तेजिलो हुन्छ र आगोले नै भित्र सबै पचाइदिएको हुन्छ, खरानी बनाइदिएको हुन्छ। अनि जो गोइनीहरू पनि बच्चा पैदा गर्नको लागि गर्भवास लिन्छन् कि लिन्नन्? लिन्छन्। तिनी गोइनीहरूले पनि त्यो ढुङ्गा हड्डीहरू खाएका हुन्छन् कि हुन्नन्? त्यो ढुङ्गा हड्डी तिनीहरूको भित्र गएर त्यो सबै जम्मा भएर मर्दैनन् त भन्दा तिनीहरूले त्यसलाई पचाएका हुन्छन्। त्यत्रो ढुङ्गा पचाउने आगो भित्र छ, हड्डी पचाउने आगो भित्र छ भने त्यो गर्भवासमा कलकलाउँदो पानीबाट सुरुक भइएको प्राणीलाई किन पचाएन? नागसेनले सोध्नुभयो। त्यो त उसको कर्मले बचाएको छ नि भन्थे। केले बचाएको छ? कर्मले बचाएको छ भने त्यत्रो ढुङ्गा पचाउने आगो छँदा छँदै पनि त्यो मामुली कलकलाउँदो पानी जतिमा भइएको विज्ञान चित्तबाट सुरुक हुने प्राणीलाई अहिले पचाउन सकेको छैन। कर्मको तागत त्यतिसम्म छ भने नरकको आगोले त्यसको कर्म नसकुन्जेल पचाउन सकेको छैन, खरानी बनाउँदैन, किन उसलाई जिउँदै भोग्न परेको हुन्छ। जस्तै मान्छेमै पनि गर्भवती नारीहरूले पनि गर्भ लिँदाखेरि कलिलो कलकलाउँदो पानीबाट सुरु भएर आउँछ। उनीहरूको पेटमा परिएका अति सारा मासुका चोक्टाहरू पनि भित्र पुग्दा पचिरहेका छन्, सारा चिजहरू पनि पचाइरहेको छ, खरानी बनाएको छ। भने कोही बेलामा माछा इत्यादि खाँदा हड्डी निले पनि त्यो हड्डीलाई भित्रको तातोले पचाइदिएको छ। र त्यस्तो पचाउने तातो अग्निभित्र छ तापनि तर त्यो गर्भमा भएको बालकलाई पचाउँदैन, त्यो आगोले, कर्मले बचाएको हुन्छ। त्यस्तै गरी नरकमा पनि केले बचाएको हुन्छ? मर्यो भन्दा भोग्न परेन नि त, जिउँदै भोग्न परेको हुन्छ। त्यहाँको आयु नसकुन्जेल भोग्न पर्यो। त्यहाँको आयु हो भने त्यहाँको आयुले 16,000, यहाँको आयुले त हिसाबै नगरौँ, कहाँ पुग्यो पुग्यो। र त्यतिसम्म अब त्यसको त्यहाँ कर्म नसकुन्जेल त्यही माछोलाई सुइरो रोपेर चाहिँ आगोमा सेकाए जस्तो चल्नु चटपटाउनु छैन, कतै चल्नु चटपटाउनु नभइकन चिच्चाको चिच्चा चिच्चाको चिच्चा, मरे बाबा म मरे, ऐया मलाई पोलो भएर चिच्चाको चिच्चा हुन्छ अरे तापन। अघिको रौरूप नरक भन्दा कति हो कति डबल बढ्ता त्यहाँको कष्ट छ। तापन नरक। के नरक? तापन नरक। जलिते अयम शूलम हि निश्चलम निश्चितापिते तापेति पापके पाने। जलिते अयम शूलम हि निश्चलम निश्चितापिते तापेति पापके पाने तापनोति पवोच्चते। अयम शूलम हि अय फलामको शूलम सुइरोमा नरिवलको ताडीको बुटो जत्रो भएर आउँछ र अनि तीखो भएर जान्छ अरे। अय शूलम हि अय फलमको शूल सुइरोमा अरे फलमको सुइरोमा निश्चलम निश्चित तापिते कतै हल्लिन नगरिकन सुइरोमा रोपिएर तापिते एकनास आगाको ज्वालोलाई तातिराखेको पोलिराखे जस्तो भइएको प्राणी नरकको प्राणी। जलितयम शूलमी निश्चलम निश्चित तापिते तापेति पापके पाने। पापके पाने त्यो पहिला मनुष्य लोकमा या जुन लोकमा भए पनि पाप गरिएको प्राणी चाहिँ तापेति त्यही नरकमा सुइरोमा उनिए झैं भएर पाकिराख्नुपर्छ। तस त्यस प्रकारको त्यो सुइरोमा उनिएर आगामा जलेर पाकिराख्ने नरकलाई तापनो तापनो नरक ती उच्चते भनिन्छ। तापन नरक। तापन नरकमा सुइरोमा उन्नेर एकनास आगाले पोलेको पोले पोलेको पोले पोलेको पोले भएर उसको आयु छौन्जेल उसको कर्म छौन्जेल त्यहाँ पाकिराख्न पर्यो। त्यो चाहिँ तापन नरक। के नरक? तापन नरकको आयु सकियो, त्यहाँबाट उम्क्यो। तर उसको अकुशल कर्म सकेको छ भने, सकेको छैन भने चाहिँ जा फेरि महातापन। सकियो भने त फेरि कहाँ जाने हो जान्छ। सकियो भने चाहिँ फेरि पशुमा गए पनि जान्छ, प्रेतमा गए पनि जान्छ। सकेको छैन भने चाहिँ महातापन कहाँ जान्छ? महान्त तापन महातापन अति उय तापे ती पतापन। महन्तम अघिको तापन नरक भन्दा डबल बढ्ता भइएको, तापनम अझ पोल्ने राग भइएको, तस निरीह त्यस प्रकारको नरकलाई महातापन महातापन भनिन्छ। अति उय तापे ती अति उय अरे अति अति नै तापे ती जलाएर ल्याउने भएको हुनाले त्यसलाई पतापन प्रतापन नरक भनेर भनिन्छ। प्रतापन नरक बुझ्नुभयो नि? त्यो प्रतापन नरक भन्ने चाहिँ कस्तो खाले छ भन्दाखेरि अरे अब जस्तै एउटा भित्तो छ, भित्तो जस्तो डाँडोको भित्तोमा त्यो ठाउँमा चाहिँ सबै आगा पो राता आगाका कोइलाहरू डाँडैभरि कोइला छन्, नजिकै पर्नै सकिँदैन। यताबाट निरीह पालक निरीह पालक भने वैमानिक वंशमा भएका यमदूतहरूले सो निरय त्यस प्रकारको प्रतापन नरकमा भोग गर्ने प्राणीलाई अरे डन्डे डन्ठा लगाउँदै सुइरोले रोप्दै घोच्दै घोच्दै जहाँ यतापट्टि दगुर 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 भन्दै अनि पछिबाट कुटेको कुटे त्यो अनि डाँडामा पुऱ्यायो। अनि यो आगाबाट जा भनेर कुट्दै कुट्दै अनि आगाबाट गयो। तर तिनी वैमानिक भइएका तिनी यमदूतहरूलाई चाहिँ पोल्दैन अरे, किन उसको कर्मले बनेका आगा हुन्। त्यो पापीको कर्मले बनिएका आगा हुँदा अरूलाई चाहिँ पोल्दैन, अरूलाई चाहिँ। अनि ऐया आथो भन्दै पोल्दै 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 टुप्पामा गयो। जब टुप्पामा पुग्ने बेलामा उताबाट फेरि डर लाग्दा कुकुरहरू झम्टिँदै आउँछन् र फेरि यता आउँछ अरे, तल माथि तल माथि तल माथि।
अब त्यो नरकमा भोग्दाखेरि त्यो आगामा अनि तलमाथि हुँदा हुँदै गलेर अब त भयो जेसुकै होस् भन्छ अरे। त्यही बेलामा हुरी बतास चलेर आउँछ। हुरी बतास भन्ने जान्नुहुन्छ नि, हुरी बतास ले मौन्डाइ चलेर आउँछ। जब मौन्डाइ चलेर आउँदा आउँदै हुरीले आउँदा आउँदा त्यो व्यक्तिलाई उडाएर लग्यो। अनि त्यो हुरीले उडाउँदै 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 लगेर अनि त्यही नरकमा जब उडाएर लगेको बेला त्यो आगाबाट चाहिँ के हुन्छ भन्दा आगा जस्ता राता भएका यिनी छुरा भइएका छुराहरू ती चाहिँ यसरी ठडिएका हुन्छन् अरे, त्यो डाँडैभरि ठडिएका हुन्छन्। अनि उडाउँदा उडाउँदै उडाउँदै कसैलाई यसरी घोप्टो कसैलाई उत्तानो गएर सबै झारिदिन्छ र अनि त्यहाँ गएर रोपे। अनि त्यसमा रोपे, यता ज्यानमा पनि रोपेको छ, खुट्टातिर पनि रोपेको छ, चल्नु चटपटाउनु छैन। तल चाहिँ के छ? आगाका कोइला के छन्? अनि त्यो आगाका कोइलाबाट ज्वाल निस्केको छ उस्तै। अनि त्यो ज्वालभरि त्यसलाई भोगेको भोगे बस्नुपर्छ पतापन नरकमा। त्यसको आयु नसकुन्जेल। त्यहाँको आयु कति हो भन्नुहुन्छ भने 15 कल्पको आदि भोग्नुपर्छ। त्यहाँ चाहिँ वर्षले हिसाब भेट्दैन, यति वर्ष भन्ने हिसाब गरेर पुग्दैन। 15 कल्पको आदि कति हो? अब आदि भन्दाखेरि अब कस्तालाई आदि भन्छ, आदि भने कति हो भन्ने कुरा तपाईँहरूले अनुमान लगाउनुहुन्छ भने चाहिँ म अलिकति अनुमान लगाउने बताइदिन्छु तपाईँहरूलाई। जस्तै अहिले मनुष्यलोकको आयु कति हो? 70-5। अहिले मनुष्यलोकको आयु कति हो? अहिले 70-5 को आयु। 100 वर्षमा एक वर्ष, 100 वर्षको एक वर्ष, 100 वर्षको एक वर्ष घटाउँदै जानुहोस्। अनि त्यसरी घटाउँदै घटाउँदै गएपछि 10 वर्षको आयुमा पुग्छन्। कतिको आयुमा? सो समय भिक्षु आगच्छति, त्यो समय पनि आउनेछ है भिक्षु। 10 वर्ष युगेषु, 10 वर्षको आयु हुने समय पनि आउँछ अरे। पञ्चवशीका कुमारी य आलम्बदेय, 5 वर्षको कुमारी भनाउँदा 5 वर्षको छोरछोरीको आमा हुने समय पनि आउँछ। भगवान्ले कति उमेर भयो? 5 वर्षको। छोराछोरी एकजना भए, दुईजना, त्यस्ता खाले 5 वर्षको उमेर। मनुष्यको आयु घट्दै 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 गएर र त्यो 10 वर्षको आयुमा पुग्दाखेरि चाहिँ मनुष्य रूपेण मृगचरन्ती भन्छ, मान्छे पशु सरी भए। त्यो बेलामा मान्छेको हिरी र अथवा यिनी दुईटा धर्म पनि हरायो, लज्जा पनि छैन, डर पनि। अब मनुष्य लोकमा लाज मान्ने हरायो भनेपछि मान्छे कस्ता हुन्छन् होला? अहिले त मान्छे मनुष्य लोकमा हिरी अत्रपले सम्हालेको छ, लज्जाले समातेको छ, डरले सम्हालेको छ। लज्जा छ, यो गर्नु हुन लाज मान्नुपर्छ, लुगा लाएर हिँड्नुपर्छ लाज लाग्दछ, नाङ्गे हिँड्न हुन्न लाज मान्नुपर्छ। अहिले त लाज मान्ने छ कि छैन? जे पाए मन परे बोल्न हुन्न लाज मान्नुपर्छ। लज्जाले सम्हालेको छ, लज्जाले समातेको छ, डरले सम्हालेको छ। हो, यसलाई लोकपाल धर्म भनिन्छ। लोकपाल धर्म यिनी दुईटा हुन्, लाज डर, पालीमा हिरी अत्रप। जब त्यो समयमा पुग्दाखेरि हिरी सकियो, कसैले लुगा लाउन नलाउन पशु बराबर, हिरी सकियो, अथवा डराउने पनि छैन। मैले यो गरेर पाप लाग्छ भन्ने शब्द हरायो। पाप लाग्छ भन्ने शब्द हराएपछि जसले जे गरे पनि त्यो समय पनि आउँछ। जब त्यो समय आउँदाखेरि त्यतिखेर के हुन्छ त भन्दा एउटा कल्प आइदिन्छ, कासाइटै हुन्छ। कल्प कति प्रकारका छन् भन्दा सत्थन्तर कल्प, रोगान्तर कल्प, दुब्बिखन्तर कल्प, यिनी तीनटा हुन्छन्। सत्थन्तर, रोगान्तर, दुब्बिखन्तर। सत्थन्तर भनेको शस्त्र अन्तरायलाई सत्थन्तर भनेको, शस्त्र अन्तराय सत्थन्तराय, सत्थन्तराय सत्थ हतियारबाट हुने अन्तराय, शस्त्र अस्त्रको अन्तराय। रोगान्तराय रोग व्याधबाट हुने अन्तराय। दुब्बिखन्तराय दुर्भिक्ष भनेको अनिकाल। यिनी तीनटामा एउटा एउटा आउँछ। संसारमा रिस अग्र भएर चाहिँ रिसले धेरै जग्गा लिएको छ मनुष्यहरूमा भनेदेखि सत्थन्तरबाट एकपालि मासिन्छ हतियारबाट। अनि लोभले चाहिँ धेरै सताएको छ, धेरै लोभमा तानिएका छन्, धेरै लोभमै डुबेका छन् भने चाहिँ लोभले के गर्छ? अनिकाल पार्छ। लोभले के गर्छ? अझै पनि हिजो आज पनि कसैलाई अनिकाल लागेको छ भने भए अरूले होइन, पहिला पहिलाको लोभले, पहिला पहिलाका जन्मका लोभले गर्दा अनिकाल हुन्छ। पहिला पहिलाका जन्ममा लोभ नगरिकन दान पुण्य धेरै गरेकालाई अनिकाल। अनिकाल लोभ अग्र भएर गयो भने अनिकाल, मोह अग्र भएर गयो भनेदेखि चाहिँ मोहले सही विषय राम्रो नराम्रो आफ्नो स्वास्थ्य सुरक्षा गर्ने नगर्ने जान्दैन हो, त्यस्तामा चाहिँ रोगान्तर सर्व रोगहरूले सबै मासिन्छन्। जब 10 वर्षको उमेरमा एउटै एउटा अब जस्तै हतियारले मासिने भयो भनेदेखि 7 दिन 7 रात विश्वमा टाकटुकै लडाइँ, त्यतिखेर बाउ छोरा पनि चिनजान नभए जस्तै हुन्छ अरे। जसलाई भेट्यो जसले जो अगाडि छ त्यसलाई काटिहाल्ने, जो अगाडि छ त्यसलाई मारिहाल्ने मान्छे पशुसरी। अनि 7 दिन 7 रातसम्म मार्दाखेरि कति बच्लान् र अलिकति। अनि कोही कोही चाहिँ त्यो 7 दिन 7 रातमा त्यसरी एकनास काटाकाट मारामार सबैले मारो मारो मारो, आवाज त त्यही मात्रै छ। त्यो बेलामा चाहिँ कतिपय कालिएर जता टाउको फर्केछ त्यतै भाग्ने पनि हुन्छन्। हो त भाग्ने गए, यसो पानीको छेउमा गएर बसे, यसो पानी पिउँदै रुखका बोक्राहरू खाँदै के गर्दै, अनि त्यो आवाज सुनेका हुन्छन्, मारौ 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 मलाई मारो, कोही रोएका छन् कोही कराएका छन्, किसिम सुन्दा सुन्दै। अनि 7 दिन उता लागेपछि चामचुम्म भयो, केही आवाजै छैन। अहिले त आवाज केही पनि छैन, के के भएछ हाम्रो गाउँतिर हाम्रो नगरतिर, यसो हेर्न पर्यो। एउटा आयो, अनि हेर्दाखेरि यता पनि सबै रगतको तलाउ जस्तो छप्ती सबै खुनै खुन, अनि कसैका हात चुटेका, कसैका टाउका चुटेका, कसैका के भएका, त्यस्तो देख्दाखेरि मनमा बहुतै दुःख लाग्दो भयो। अनि हेर्दा पर एकजना देख्यो, देखादेख भयो, एहे म एक्लो त रहेन त्यो संसारमा, ऊ पनि रहेछ। अनि ती दुई भेट भयो, फेरि अर्को भेट भयो, गर्दा गर्दै गर्दा गर्दै अलिकति जम्मा भए। अनि जम्मा भएर एउटा गाउँ बसाएर त्यहाँबाट फेरि सुरुवात हुँदै यो काटाकाटबाट यस्तो दुःख भयो सारा मासै। त्यसो हुँदा हामीले एउटा प्रतिज्ञा चाहिँ गरौँ भनेर मिटिङ राखेर के गर्ने भन्दा आजदेखिबाट प्राण हत्या भन्ने यो बहुतै खराब चिज हो, आजदेखिबाट प्राण हत्या नगर्ने, कुनै प्राणी पनि नमार्ने भनेर पानाति पाता वेरमणि शिक्षा पदम समाधि हामी शील पालन गरे। शील पालन गर्दा तिनका छोराछोरीको आयु 20 वर्षको आयु हो। हाम्रा पिताहरूले, हाम्रा माता पिताहरूले शील पालन गर्नाले आयु बढेको र हामीले पनि पालन गरौँ भनेर फेरि थप्छन् एउटा अदिन्ना दान वेरमणि, आयु बढौ। अनि त्यसो बढ्दै बढ्दै शील पनि थप्दै थप्दै आस्ते आस्ते गर्दा गर्दै गर्दा गर्दै मान्छेको आयु 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 करोड, खरब इत्यादि हिसाबले पुग्दैन। एकका पछि एउटा शून्य छ भने 10, दुईटा भयो भने कति हो? 100, तिनटा भयो भने 1000, चारवटा भयो भने 10,000, पाँचवटा भयो भने लाख, पाँचवटा भयो भने लाख, छवटा भयो भने 10 लाख, सातवटा भयो भने करोड, आठवटा भयो भने 10 करोड, नौवटा भयो भने अरब, 10वटा भयो भने 10 अरब, 11वटा भयो भने खरब, 12वटा भयो भने 10 खरब, 13वटा भयो भने के 100, त्यो तिनलाई चाहिँ 140 होइन। मनुष्यको आयु चाहिँ 40 7वटा शून्य पुर्याउँदा कति हुन्छ? 40 7वटा शून्य पुर्याउनुहोस् त एक्का पछि हो त्यो मनुष्यको असङ्ख्य आयु, मनुष्यको आयु त्यहाँ पुग्यो। अनि हो त्यो आयु पुग्यो भनेदेखि त्यहाँबाट मनुष्यहरू फेरि आस्ते त्यो आयुमा धेरै समयसम्म अडियो अडियो अनि आस्ते आस्ते धेरै समय बितेर बितेर आएपछि, धेरै समय बितेर आयो, बितेर आएपछि चाहिँ के हुन्छ त भन्दा 100 वर्षको एक वर्ष घट्छ, 100 वर्षको एक वर्ष घट्छ, 100 वर्षको एक वर्ष घट्छ। त्यसरी घट्दै घट्दै फेरि 10 वर्षको आयुमा आइपुग्न कति लाग्छ होला? आइपुग्न सजिलो होला? हो, त्यसरी आइपुगेको एक अन्तर्कल्प, त्यसको आदि अन्तर्कल्प आयु चाहिँ अहिले पतापन नरकको आयु, बुझ्नुभयो नि? र आदि अन्तर्कल्प आयु पतापन नरकको आयु। जब त्यो नरकमा त्यति भोग्दा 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 गएर नरकको आयु सकियो, तर त्यो व्यक्तिको कर्म सकियो भने त त्यहाँबाट जहाँ पशुमा कर्म सकेको छैन भने पतापन नरकबाट जहाँ अविची, कुन नरक अरे? नत्थि विचि अन्तरा यथाति अविची, नत्थि विचि अन्तरा यथाति अविची। विचि अन्तरा अरे, अन्तरा खाली जग्गा भन्ने अलिकति पनि काहीँ कुनै ठाउँमा पनि नभइएको नरकलाई अविची अरे। दुःखबाट एक क्षणिक सुख भन्ने अलिकति पनि नभइएको नरकलाई भनिन्छ अविची। अविची नरक चार पाटे पेटी जस्तो, फलामको पेटी, फलामको पेटी देख्नु भएको छ नि, फलामको पेटी चार पाटे, लम्बाइ चौडाइ 390 को योजन, एक योजनको 13 माइलले। अनि सबैतिर माथि छानो पनि फलामकै छ, तल ओछ्याएको पनि फलामको छ, भित्ता पनि सबै फलामका छन्, खाँबा बीचबीचमा सबैतिर फलामका छन्, वरिपरि खाँबा फलामका। अनि चार पाटेमा चारवटा ढोका छन् त्यो नरकमा। चार पाटेमा ढोका कति? पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिणमा चारवटा ढोका। अनि त्यो नरकभित्र ती नरक भोग्ने निरीह प्राणी, नरक भोग्ने प्राणीहरू कति छन् भन्दाखेरि अरे चामललाई कुट्ने भने के हुन्छ? धुलो हुन्छ। धुलालाई पनि कुट्दै जाने भने, धुलालाई पनि कुट्दै जाने के हुन्छ? त्यसलाई छिन्केर खस्रो खाला फेरि कुट्दै, फेरि छिन्केर खस्रो सब कुट्दै पिठो मात्रै एउटा भाँडामा टप्पै भरिदिनुहोस् त, खाली जग्गा छ हो त। विची अन्तरा, खाली कतै नभइएको नरकलाई नै अविची नरक भनिन्छ। कतै खाली छैन, टप्पै भरिया छन् अरे। अनि त्यहाँ भोग्न पर्ने प्राणीहरू चाहिँ त्यहाँ आगो कस्तो छ भन्दाखेरि यताकोबाट आएको आगो 100 योजनसम्म हान्छ अरे। यसरी यताको भित्रबाट आएको आगोले यताको भित्र छुन्छ, यताको भित्रबाट आगो उठेको आगोले उताको भित्र छुन्छ भन्छ, बिचमा कस्तो छ होला आगो। यताको भित्रबाट फेरि यताको भित्रबाट हानेको आगो उतापट्टिको भित्र छुन्छ, उताको भित्रबाट यतापट्टिको, चार पाटे सबैतिरको आगो। अनि माथिको आगोले तल भुइँ छुन्छ र तलको आगोले माथि आगो पनि यति पनि अन्तर नभइकन टप्पै भरिएको, भित्र नै आगाको बतास चलेको ठाउँ, मौनाइ चलेको ठाउँ आगोको। अनि त्यहाँभित्र चाहिँ भोग्ने प्राणीहरू चाहिँ तनामसँग अटाइ नअटाइ, अटाइ नअटाइ छन् भनेपछि त ए त्यहाँ त भरिए, हामी त जान पर्दैन भनेर सोच्न पर्दैन। भरिए पनि कर्मले पुग्छन्। आफ्नो अविचि जाने कर्म छ भने जस्तै कि खाँबामा कतै दुलो छ त, खाँबाका यसका भने ती धुला परमाणुहरू अटाइ नअटाइ खाँदा खाँद भएको त यो मुस्लो भएको हो नि त। त्यहाँबाट काटी राखेर मार्ताले हानिदिने भने पस्छ कि पस्दैन? जग्गा थियो त, त्यस्तै गरे पस्छन् अरे उसको कर्मले। अनि त्यहाँ भोग्दा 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 त्यो नरकमा भोग्दा भोग्दा एकछिन उनीहरूलाई शान्ति भन्ने एक क्षणिक पनि छैन। एक क्षणिक पनि शान्ति नभइएको नरक चाहिँ अविची। म त धेरै पोलाखा एकैछिन 5 मिनट त म विश्राम गर्छु भन्ने जग्गा छैन, विश्राम गर्ने ठाउँ नै छैन अरे। अनि त्यसरी पाक्दा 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 त्यहाँ चाहिँ त्यहाँको आयु कति छ भन्दा अन्दरकल्प एक कल्प, त्यहाँको आयु अन्दरकल्प एक कल्प, एक कल्प कहिले टुङ्गिन्छ? अन्दरकल्प एक कल्प त्यहाँको आयु। अनि त्यहाँ भोग्ने प्राणीहरू भोगिरहेका छन्, भोगिरहेका छन्। अब आयु, अब त्यहाँ चाहिँ एकनास आगोले गर्दाखेरि आगाको बतास चलेको छ मौनाइ जस्तो। अनि त्यो बतास चाहिँ यताका उता उछुटेका छन्, उताका यता उछुटेका छन्, उता उता घुच्याडा घुच्याड छ त्यो आगोको, त्यो हावाले त्यसको ताताले पनि घुच्याडिराखेको छ। अनि घुच्याडिराखेको छ, ऊ पनि भोग्ने, आफू पनि भोग्ने, सबै भोग्ने। अनि जसको चाहिँ अब कर्म सकिने बेला भयो या त्यहाँको आयु सकिने बेला भयो, त्यो सकिने बेला भएका चाहिँ त्यो आगाले हुत्याउँदै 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 ढोकाको मुखतिर ल्याउँछ। सकिने बेला भएकालाई यताको काला यताको ढोकाको मुखतिर, यताकालाई यताको ढोकाको मुखतिर, चारपट्टि नै। जब आयु सकेका, अब सके भन्ने चाहिँ त्यहाँको आयु सकेका प्राणी चाहिँ अनि त्यो ढोका एकपालि खुल्छ अरे। खुल्यो, कतिजनाको त्यहाँ आयु सकेको छ त्यति चाहिँ फुत्के, त्यति चाहिँ त्यहाँबाट भट्टाभट निस्के। अरूले चाहिँ देख्दा पर ढोका खुलेको छ, म जान्छु त्यहाँबाट निस्किन्छु भनेर बल गर्दा एउटालाई एउटालाई खाँदा खान्छ अरे त्यहाँ, हेर्नुहोस् है। अनि आयु सकेका चाहिँ फट्टै निस्किन पाए अनि ठ्याक्कै बन्द भयो। कर्मको ढोका त हो, निस्किन्छु भन्दैमा पाइँदैन, पाइन्छ त? निस्किन्छु भन्दैमा पाइँदैन। त्यो चाहिँ अविची नरक। तर मनुष्य लोकदेखि चाहिँ दूर छ, हो यो दृष्टिदेखि चाहिँ नजिकै छ, दृष्टिदेखि चाहिँ पापदेखि त नजिकै छ, जति नै दूर छ भने तापनि यो पापदेखि चाहिँ नजिकै छ। र मनुष्य लोकबाट त योजनले हेर्ने भने 1,20,000 योजन तल त्यो अविची नरक। र त्यो अविची नरकमा त्यसरी भोग्दै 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 ती प्राणीहरू त्यसरी अब कसको समय सकिन्छ ऊ निस्किन्छ, कसको समय सकिन्छ अर्को निस्किन्छ, उसको समय सकियो अर्को निस्क्यो, निस्किने अब समय सकेका निस्किँदैछन्, पस्ने पस्दैछन्, निस्किने निस्किँदैछन्। हो त्यो अविची नरकमा चाहिँ बस्ने प्राणीहरू अब छुटकारा नै छैन कि जस्तो भएर सधैँभरिकै घर यही नै हो भन्ने जस्तो भएर बसेका हुन्छन् त्यो अविची नरकमा। जालानम सतानम यथा नति दुःख स अन्तरम बालानम निवासो सोही अविचित पउच्चते। जालानम सतानम यथा जालानम आगाको ज्वालो हुर्केको चाहिँ सतानम सत 100 योजनसम्म हुत्तेर यसरी जान्छ चारपट्टिको आगो। हो त्यसरी नथी अन्तरम अन्तर नभइकन सबै नरकीय प्राणीहरू टप्पै भरिएर भोग्न परिरहेको छ। जालानम सतानम यथा अहिले चाहिँ जस्तै कि जति प्राणी आउँछन् त्यही आगोको हुर्कामा परेका छन्, उसकै शरीरबाट उसकै आगो छ, उसकै शरीरबाट उसको सबै आगो फत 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 पाक्दै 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 गएका प्राणीहरू चाहिँ अरे तिनी प्राणी बालानम निवासो सोही अविचित पविच्यते। बालानम संसारमा सही धर्म नबुझेको, सत्य धर्म खोजी नगर्ने, सही सत्य मार्गमा नलाग्ने, मिथ्या दृष्टि लिएर अकुशल गरिरहने मूर्ख जनहरूको निवासो सोही सोही निरय सो अविची नरक चाहिँ निवासो सधैँभरि बस्ने घर जस्तो भइरहेको हुन्छ मूर्ख व्यक्तिको। कस्ता व्यक्तिको? योगीहरूको हो त? नडराउनुहोस्, मूर्ख नभए डराउन पर्दैन, मूर्ख नभएदेखि डराउन भरे ए कता परिहाल्यो भने त बर्बाद छ भनेर नडराउनुहोस्, मूर्ख नहुनु। बालानम निवासो सोही अविचिति पवुच्यते। अहिले बालानम मूर्ख व्यक्ति, सही सत्य धर्म नबुझेका, बुझ्न पनि नखोज्ने व्यक्ति, मिथ्या दृष्टि लिएर अकुशल मात्रै गरिएका, माता पितालाई बिराएका पिराएका, वचन लगाएका, मुड्की ताक्ने, दाउ ताक्ने, छुरी ताक्ने, लात मार्ने यस्ता व्यक्तिहरूलाई, त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? त्यस्ता व्यक्तिहरू पनि छन्। त्यसो हो त तमहरू चाहिँ नडराउनु, तपाईँहरू त त्यस्ता हुनुहुन्न होइन। धर्मले अविची जाँदै गरेकालाई तान्छ, धर्मले अविची जाँदै गरेकालाई धर्मले तान्छ। अजातशत्रुलाई हेरौँ न, अजातशत्रु भन्ने जान्नुभएको छ नि, मगध प्रदेशका राजगृहका राजा अजातशत्रु, उनले पिता मारेर राजा भएका हुन्, बाउ मारेका हुन् तिनले। बाउ मारिसकेका भनेपछि अब ती सिधै अविची त जान्छन् कि जान्नन्? बाउ मारिसक्ने बित्तिकै अब अविची सिधै जाने भए अविची नरक। तर जब अविची नरक नजाँदै उनलाई चाहिँ राति यसो झकाएका हुन्छन्, जताततै एउटा भाला रोपे जस्तो सधैँ कहिले सुत्न हुने छैन। आजकलको भनाइले भन्ने भने ऐठान पारेको के हो? ऐठान होइन, उनका अकुशलका भाला आएका। जब त्यो पिता मारेको अकुशलले गर्दा यसो आँखा चिम्म गरे जताततै डर लाग्दा मान्छे र भालाले रोपिराखे जस्तो देख्छन्। अनि झसङ्गै भए यताउता हेर्दा मलाई कोही मार्न त आएका छन् कि, ढुक्क छैन, सुत्न पनि ढुक्क छैन, खान पनि ढुक्क छैन, हिँड्न पनि ढुक्क छैन, डरे डरे त्यो पिता मारेको अकुशलले पोलेको। त्यही बेलामा जीवकको करुणाले गर्दा भगवानको विहार पुर्याउँछन्। जीवकले भगवानको विहार पुर्याउँछन्। आम्रवनमा भगवानले सामान्य फलसूत्र देशना गरिदिनुहुन्छ। त्यहाँ सामान्य फलसूत्र देशना, सामान्य फलसूत्र देशना, दिट्ठ धम्म सामान्य फल भन्ने देशना। त्यो देशनामा शीलदेखि लिएर समाधि, प्रज्ञा, निर्वाणसम्म नै भगवानले देशना गर्नुभएको छ सामान्य फल। जब त्यो सामान्य फलसूत्र सुन्दा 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 मनन गर्दै मनन गर्दै मनन गर्दै जाँदाखेरि उनलाई बहुतै शीतल भएर आयो। अहो, धर्म त यस्तो पो रहेछ, मैले आजसम्म पहिलेदेखिको परम्परा अनुसारले मानिएका जो भगवान भन्दै मानिएका त गल्ती पो रहेछ। क्लेशै ननिखारेकालाई पनि भगवान भन्दै मानिएको रहेछ। अजातशत्रुलाई थाहा भयो कि भएन? जुन व्यक्तिले काम, क्रोध, लोभ, मोह, माया यिनी क्लेश केही पनि मेटाएको छैन, निभाएको छैन, तिनलाई पनि नजान्दाखेरि अजातशत्रुले पनि भगवान भन्दै माने कि मानेनन्? माने। भगवान भन्ने कुरा अब कोहीसँग रिसाउने, कोहीसँग टन्टा गर्ने, देवदत्तलाई मानेका नि त। तिमीले बाउ मार, मैले बुद्ध मार, म बुद्ध भन्छु भनेपछि कसैलाई मार्न चाहने, कसैलाई सराप्ने पनि भगवान हुन्छ नि त। तर नजान्दाखेरि त, अब सही नजान्दाखेरि त तिनै पनि के गर्न पर्थ्यो? मान्न पर्थ्यो। कसलाई हो? अजातशत्रुलाई। कसलाई मान्न परेको थियो? अब देवदत्तलाई पनि माने, निर्ग्रन्थ नाटपुत्रलाई पनि माने, कहिले पुराण काश्यपसँग पुगे, कहिले माखली गोसालसँग पुगे, कहिले अजित केश कमलसँग पुगे, चारपट्टि पुगे कि पुगेनन्? नजान्दाखेरि त पुराण काश्यप पनि भगवान, उनी पनि भगवान, अर्का पनि भगवान, भगवानै भगवान। जान्दाखेरि त भगवान संसारमा अनेक कि एक भगवान भन्ने बित्तिकै भङ्ग रागो, भङ्ग दोषो, भङ्ग मोह, सब बानी क्लेशानी भङ्गाय तिथि भगवान, सम्पूर्ण क्लेश जति टकटुकै निभाएका भगवान। भगवानले कसैलाई सराप्ने, कसैलाई गाली गर्ने, कोहीसँग झगडा गर्ने, कोहीसँग लडाइँ गर्ने, भगवान पुरा लप्पा खेल्नुभएछ भन्ने भने कस्तो सुनिन्छ? राम्रो सुनिन्छ? लडाइँ गर्ने, टन्टा गर्ने, मार्ने भगवानमा हुन्छ त? हुँदैन। अजातशत्रु जब सामान्य फलसूत्र देशना सुन्दै जाँदाखेरि ओहो, म त नहुँदालाई पो भगवान मान्न पुगेको रहेछु, म त फसेको रहेछु, बल्ल मैले भगवान चिने। मनमा धर्म जानेपछि बल्ल भगवान चिने भयो कि भएन? भगवान चिने हुने बित्तिकै उत्तिखेर आफ्नो कसुरलाई पनि स्वीकार गरे, वङ्खाने गरे। अच्चयो मम भन्ते अच्चगम भन्ते भगवान अहम मलाई अच्चयो कसुरले थिचेको छ भगवान, अच्चगम म कसुरमा चुर्लुम्मै डुबेको छु भगवान। ऐश्वर्य कारण पितरम धम्मिक धम्म राजनम पितरम जीवितम वरोपेसी, म राज्यको रजाईको इच्छाले, राजा हुने इच्छाले आफ्ना पितालाई मैले मारे। राजा हुने लोभले, ऐश्वर्यको लोभले मैले पितालाई मारे। मैले बहुत ठुलो गल्ती गरे भगवान, म कसुरमा चुर्लुम्मै डुबेको छु। आयतिम संवरायाति, भगवान मैले आइन्दा मैले यस्तो कसुर कहिल्यै गर्दिन, योपालि मलाई क्षमा पाम भगवान, भगवानसँग गरौँ, योपालि मलाई क्षमा पाम भगवान, आइन्दा मैले यस्तो कसुर कहिले पनि गर्दिन। भगवानले पनि बुद्धि यस महाराजा इमस्मे धम्म विनय, अहिले यो म भगवानको शासनमा जुन व्यक्तिले आफ्नो कसुरलाई आफैले देख्न सक्छ, आफ्नो कसुरलाई देखेर कसुरलाई स्वीकार गर्न सक्छ, वङ्खाने गर्ने, आफ्नो कसुरलाई स्वीकार गर्न सक्छ र आइन्दा मैले यस्तो कसुर गर्दिन भनेर चाहिँ कसुर नगर्नेतिर बाटो लाग्छ भने म भगवानको शासनको धर्म नियमबाट हेर्ने भने अब उपरान्त उसको लागि कल्याण मात्र छ। भगवानले उपरान्त के छ? त्यहाँदेखिबाट दिनौँ अब घरमा पनि भगवानहरूलाई निमन्त्रण गर्ने, सङ्घलाई निमन्त्रण गर्ने, दान गर्ने, बिहार पनि गइराख्ने, धर्म पनि सुनिराख्ने, एकना शासनमा चाहिँ बहुतै श्रद्धालु व्यक्ति भए। हुँदा हुँदै पछि त पृथक जन्ममा भगवानमाथि श्रद्धामा एतत् अग्र पाए। चिन्यो रे नियामा एतत् अग्र, अजातशत्रु जतिको कोही पनि थिएनन्। र त्यो पुण्यले गर्दाखेरि अविची जान लागेकालाई पनि तानेर लोहकुम्बीमा रोके, अविची भोग्न परेन। लोहकुम्बीको आयु सकेपछि आउँछन् फेरि। अविची जाँदै गरेकालाई पनि अविची पुग्न परेन। पर्यो त? केले बचाएको? धर्मले, भगवानले त होइन। ए तिमी यस्तो श्रद्धालु राजा, तिमी अविची जान्नौ, ओम फा तिमी चाहिँ यतापट्टि जाऊ भनेर हुने कुरा त आफ्नै कर्मले जाने हो नि त। पछिबाट उनको कुशल धेरै भइदिँदाखेरि त्यो धर्मले अविची जानेलाई लोहकुम्बीमै टर्यो। लोहकुम्बी भन्ने त्यो 8 नरकभित्र छैन, छ त? सानो नरक हो र सानो नरकमै टर्यो। देवदत्त सिधै अविची जान पर्यो। देवदह चाहिँ के हुन पर्यो? त्यसो त अविची जाने कर्म गरेकालाई पनि तानेर यतापट्टि लोहकुमीमा भनेदेखि तपाईँ आइमा त त्यस्ता ठुला कसुर त छैनन्, छन् त? साना कसुर भयो भने के गर्ने? आफूलाई माफी माग्ने, यो पालि त गल्ती भयो, आइन्दा मैले यस्तो गल्ती कहिल्यै गर्दिनँ, अनि गल्ती नगर्नको लागि कोसिस गर्ने, सही धर्म आचरण गर्दै जाने भने उता नरक जाने कर्म गरिसकेको छ भने पनि त्यो धर्मले तानेर माथि लान्छ। किन भन्दा अहिले तपाईँ हामीमा पञ्च अनन्तरीय कर्म त छैन नि। मातुघातक, पितुघातक, अरहन्तघातक, सङ्घ भेदक, बुद्ध लोहित स्तपक, यिनी पाँचवटा छैनन्। भगवानलाई खुन पिलिने बनाउने पनि छैन, अनि सङ्घ भेद गरेका पनि कर्म छैनन्, अरहन्त मारेका छैनन्, मातापिता मारेका छैनन्। यिनी कर्म छैनन् भने त अरू कर्मलाई त विपश्यना ज्ञानले सबैले यिनी ज्ञानले नै तिनलाई खरानी बनाइदिन्छ। ज्ञान त्यति तेजिलो हुन्छ। त्यसो हुँदा भारी कर्म पनि, ढुङ्गो भारी भए तापनि पानीमा झर्ने बित्तिकै के हुन्छ? बालुवा मसिनो भए पनि पानीमा पुग्ने बित्तिकै के हुन्छ? पानीमा त पानीमा, तर किस्ती थापिदिने हो भने, किस्तीमाथि नाउमाथि चढाइदिने भने चाहिँ त्यसो हुँदा मार्गको नाउ बलियो भएका चाहिँ डुब्न पर्दैन। मार्गको नाउ चाहिँ बलियो चाहिन्छ। मार्गको नाउ भनेको जो अष्टाङ्गिक मार्गको नाउ, अहिले जो ध्यान बस्दै गरेको अष्टाङ्गिक मार्गको नाउ बलियो छ भने त डुब्न पर्दैन। त्यसो त ती अविची तपाईँ हामी डराउन पर्ने हो? डराउन पर्ने होइन। कसुर गर्न चाहिँ डराउनु, बाला मूर्ख बन्नलाई चाहिँ डराउनु। त्यहाँ चाहिँ सधैँभरि कस्ता व्यक्तिहरू बस्ने? जालानम सतानम यथा नति दुःखस्य अन्तरम। जालानम एकनास आगाको ज्वालो चलिरहेको, सतानम सौ सौ योजनसम्म उछुटेर आउने आगाको ज्वालोभित्र सतानम प्राणीहरू यसरी चुर्लुम्मै डुबिएका, दुःख स दुःखको अन्तरम अलिकति बीचमा यस अलिकति शीतल भन्ने अन्तर नै नत्थि छैन, शीतल भन्ने अलिकति पनि छैन। बालानम निवासो सोही अविचिति पमुच्यते। बालानम मूर्ख व्यक्तिहरू, सत्य धर्म नबुझिएका व्यक्तिहरू, मूर्ख व्यक्तिहरू, मिथ्या दृष्टि लिएर अकुशल धेरै गरिएका व्यक्तिहरूको निवासो सोही सोही निर्य, त्यस प्रकारको यो अविची नरक चाहिँ मूर्ख जनहरूलाई निवासो सधैँभरि बस्ने घर जस्तो हो। सोही निरय त्यस प्रकारको यो नरकलाई अविचिति अविची भनेर बुझ्चते बताइएको छ। अविची नरक बुझ्नुभयो नि? अविची नरकमा भोग्दा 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 पाक्दा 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 ढोका खुल्यो एउटा, अनि त्यहाँबाट अविची नरकको आयु सकेका व्यक्ति फत्तै बाहिर निस्के। कर्म सकेको छैन भने फेरि जा, फेरि कहाँ जान्छ भन्दाखेरि पुती गुत्थ नरकमा फेरि गिर्छ। अज्याङ बाहिरका तिनी एउटा ठुलो नरकका दाहिने बायाँ पाँच पाँचवटा नरक छन् भनेर मैले भनेको थिएँ नि, हो त्यो नरकमा अनि फेरि त्यहाँ गएर पर्छ। त्यो नरक कस्तो खाले नरक हो भन्दा सबै फोहोर दिशा पिसाबले भरिएको नरक। फलामको त्यस्तै फलामको पेटी जस्तो छ, ठुलो गहिरो खाल्टो। अनि त्यहाँ चाहिँ कहिले न मैले देखेको अति न अति यो नाको भने चाहिँ कुहेर झर्छ अरे, त्यति गनाउँछ त्यहाँ। अनि त्यहाँभित्र चाहिँ किराहरू ठुल्ठुला हात्तीको घाँटी जत्रा भएका ठुला पनि छन् अरे। अनि त्यसको चोट चाहिँ धार पुरा तिखो सिगो जस्तो, ती किराहरू चाहिँ त्यहाँ टप्पै भरिएका छन्। अनि त्यहाँ घिनलाग्दो उस्तै छ, गुजुजुजु भइरहेको छ। यताबाट नरकबाट अब त बचे भनेर निस्किने बित्तिकै फेरि निरीह बालकहरूले फुत्तै त्यहाँ हुत्याइदिन्छन्। भाष्य हो। के भयो? अविचीमा पमुतापि अमुत शेष पापिनो पचन्ति बुतिके गुथे तदेव समनन्तरे। अविचीमा पमुतापि अविची नरकबाट मुक्ति भयो, त्यहाँबाट छुटकारा भएर अमुत शेष पापिनो, शेष पापिनो त्यो पापी व्यक्तिलाई अमुतो त्यसको कर्मबाट मुक्ति भएको छैन, कर्म सकेको छैन भने अविचीबाट त छुटकारा भयो तर त्यसको भोग्ने कर्म सकिएको छैन भने अमुतो शेष पापिनो पचन्ति पुतिके गुथे तदेव समनन्तरे। समनन्तरे, समनन्तर भनेको के हो? समनन्तर भनेको के हो? अनन्तर पचयो, समनन्तर पचयो। समनन्तर भनेको खाली नभइएको, एकैछिन खाली नभइकन यताबाट निस्क्यो भन्ने बीचमा खाली नै छैन र फट्टै त्यहाँ फुङ्गाली गयो। समनन्तर अरे। त्यताबाट अविची नरकबाट यतापट्टिको त्यो दिशाले भरिएको नरकमा पुग्नलाई बीचमा अन्तर छैन। अनि त्यहाँ भोग्न पर्यो, भोग्दा भोग्दा त्यहाँ भित्र पस्ने बित्तिकै गनाएको छ उस्तै। अनि त्यहाँ एकनास किराहरूले टोक्छन्। किराहरूले कहाँसम्म टोक्छन् भन्दा हड्डीलाई पनि झिरै झिरा बनाउँछन् अरे त्यहाँका किराहरूले। यता पनि चस, उता पनि चस, जताततै जताततै जताततै। अनि यता चस हुँदा यता उफ्रिन्छ, उता चस हुँदा उता उफ्रिन्छ। त्यसरी भोग्न पर्यो त्यो नरकमा। अब कति लाख कति करोड वर्ष खपिसक्नु छ होला? खपिसक्नु छैन। डरलाग्दो त अति डरलाग्दो त हो। तर त्यस्ता नरक तपाईँ हामीले कति भोग्यो भोग्यो, अहिले बिर्सेर अहिले मनुष्यलोकमा आइपुग्यौँ, ती नरकमा भोगेको बिर्स्यौँ। बिर्सिँदाखेरि अहिले ढुक्क जस्तो त छ कि छैन? तर ढुक्क नमान्नु, भगवानले नदेखुन्जेल डर नलागेको हो। मनुष्यलोकमा अन्धा जस्ता भएका हुँदा देख्दैनन् र डराउँदैनन्। साँच्चै देख्ने हो भने ती व्यक्ति भगवानको पालामा अगाडि मोघ राजा भन्ने राजकुमार, बोधिसत्व राजकुमार, राजकुमार जब जान्ने भयो, बोल्न जान्ने भयो, बोल्न जान्ने हुँदाखेरि उनलाई जातिस्वर ज्ञान भयो। जातिस्वर ज्ञान भनेको जान्नुहुन्छ नि, अतीतको पहिलाको जन्मलाई देख्ने भए। कोही अब पहिलाको जन्म फटाफट बोल्छन् नि, हो त्यस्तै जातिस्वर ज्ञान भयो। जातिस्वर ज्ञान हुँदाखेरि त्यहाँभन्दा अगाडि कहाँ पुगेको रहेछ त भन्दाखेरि लोहकुमी नरकमा 80,000 वर्ष भोग गर्न परेको लोहकुमी नरकमा। अनि त्यो लोहकुमी नरकमा भोग गर्न परेको के पापले भोग गर्न परेको रहेछ भन्दा त्यहाँभन्दा अगाडिको जन्म पनि उहाँलाई थाहा भयो। राजा भएको जन्ममा, राजा भएको जन्ममा अब जस्तै देशद्रोही व्यक्ति, चोर डाकुलाई पक्रेपछि दण्ड दिन पर्यो कि परेन? दण्ड दिन पर्यो, सजाय दिन पर्यो। त्यहाँ रिसाउँदा के गर्दाखेरि राज्यको रजाइमा भुलेर चाहिँ अरूलाई दण्ड शास्ति दिँदाखेरि अलि अत्याचार भइदिएकाले गर्दाखेरि त्यहाँबाट गिरेर लोहकुमी नरक। अहिले नरकको अब बोधिसत्वको पहिला पहिलाको पुण्य तेज हुँदाखेरि त्यहाँको नरकको आयु सकिने बित्तिकै फट्टै फेरि राजकुलमा। पहिला पहिलाको पुण्य अब 4 असंख्य 1 लाख कल्पको पुण्य बहुत तेजिलो छ नि त। अनि उतिखेर मनुष्यलोकमा, अनि मनुष्यलोकमा आउँदाखेरि त्यो पहिला भोगेको देख्नुभयो। देख्दाखेरि अनि हेर्नु म कहाँ जन्मेँ, म राजकुलमा जन्मेँ। अनि राजकुलमा पनि म जेठो छोरो हो, जेठो छोरो हो भने मलाई युवराज अभिषेक हुन्छ। अनि पिताको पालापछि मैले फेरि राज गर्नुपर्छ, फेरि राज गर्यो भने मैले दण्ड दिनपर्छ, शास्ति दिनपर्छ, राज्यको रजाइमा डुब्छु र फेरि त्यो नरकमा फुङ्गाल्ने भए। डर लाग्यो, डर लाग्यो ती राजकुमारलाई। डर लाग्दाखेरि म राजा नहुने उपाय के छ, म राजा हुन इच्छा छैन, राजा हुन्न। राजा नहुने उपाय खोज्न थाले। के नहुने उपाय? राजा नहुने उपाय खोज्दा खोज्दै लाटो भइदिने भने त राजा हुन पर्दैन, यो चाहिँ राज्य योग्य भएन भनेर लाटोको जग्गामा राख्छन्। भाइलाई युवराज बनाएर ऊ राजा चढेपछि अनि म बल्ल बोल्दा हुन्छ भनेर लाटो चाहिँ गरे, बोल्न नजान्ने। अनि त्यहाँबाट यताउता सोध्यो भने ईश्वरले गर्ने। अनि त्यहाँबाट आस्ते आस्ते अलि ठुलो भएपछि अब वाक्य खुल्छ कि भने विचार गरे, अलि ठुलो भएपछि खुल्छ कि भन्दा भन्दै 10 वर्ष भयो, 12 वर्ष भयो, खुलेन। नखुलेको त होइन, नबोलेका। अनि अरूले पनि राजकुमार भएर पनि अछिनी पौको भनेका मोघ, मोघ पुरुष, मोघ कुमार, मोघ कुमार नामै तिनको मोघ कुमार। मोघ भनेको चाहिँ केही काम नलाग्ने व्यक्ति भन्ने। राजकुलमा जन्मेर पनि मोघ भए, अछिनी पौको भए, अनि नामै मोघ कुमार। अनि त्यसरी हुँदाहुँदै 15-16 वर्षसम्म पनि नबोल्दाखेरि यो साँच्चै लाटो रहेछ, यसले राजाको इज्जत फेको, राजकुलमा यस्ता जन्मिन हुन्न। राजाको मनमा राजकुलमा लाटा लङ्गडा लुला जन्मिन हुँदैन। आज यो यस्तो जन्मेको हुँदाखेरि राज्यको इज्जत गयो, त्यसो हुँदा यसलाई जङ्गल लगेर जिउँदै गाडेर मार्द्याओ हुकुम दिए राजाले। राजाको राज्यको इज्जत राख्नु। अनि त्यहाँबाट लिएर गयो जङ्गल। जब गाड्ने बेलामा अब राजकुमार नवाब मरिने भयो, अब नबोली भएन। अब नबोले के हुन्छ? अब नबोले मरिन्छ। हुँदाखेरि बाँच्ने उपाय त गर्न पर्यो भनेर अनि राजकुमारले मलाई नमार्नुहोस्, तपाईँ बोल्न जान्नुहुन्छ भनेर। म बोल्न जान्दछु। किन नबोल्नु भएको भन? म राजा हुनको डरले। राजा हुन कति रहर गर्छन् व्यक्तिले, तपाईँलाई किन डर? राजा हुन रहर गर्छन् कि गर्दैनन्? राजा हुन कति रहर गर्छन्। अहिले अब राजा त परे राख्दै मामुले एउटा शाखाको अध्यक्ष, केन्द्रको अध्यक्ष हुन त उस्तै परे कति भोट हाल्न पर्छ, पर्छ कि पर्दैन? अहिले राजा हुन कति रहर गर्छन्, तिमीलाई राजा हुन किन डर भन्दाखेरि म पहिला पनि राजा भएर म लोहकुमी नरकमा भोग्न परेको थियो, त्यसो हुँदा मलाई चाहिँ राजा हुन बहुत डर लागेको छ। राजा भए अरूलाई शास्ति दिनुपर्छ, दण्ड दिनुपर्छ, अनि मैले दण्ड दिएपछि कर्मले फेरि मलाई छोड्दैन, त्यस कारणले म चाहिँ भयो राजा गर्दिनँ। अनि त्यहाँबाट राजालाई गएर सुनाए, लाटा त होइन झन् यस्तो यस्तो रहेछ भन्दा, ए मेरो छोरालाई राजा हुने इच्छा छैन भने राज्यको इज्जत त राखिदियोस्, बोलुस्, बरु त्यसले राज नगरोस् अर्काले गर्छ भन्दाखेरि अनि त्यहाँबाट बच्न पाए। अनि त्यहाँबाट राम्रै बोल्न थाले। बोधिसत्व साधारण व्यक्ति हुन्थ बोधिसत्व। र अहिले तपाईँ हामीलाई त्यो जाति स्वर नहुँदाखेरि आनन्दै छ नि, आनन्द छ कि छैन? धर्म नबुझ्दा त झन् आनन्दै, जति पाप गरे पनि डर भएन। भयो त? अरूलाई दुःख दिएर सताएर, अरूलाई लडाएर, अरूलाई रुवाएर चाहिँ 40-50 लाख फाइदा हुन्छ भनेदेखि खुसी भइन्छ कि भएन? आफू रुन पर्दाखेरि चाहिँ खुसी भइहाल। र नरक नदेखुन्जेल, नजानुन्जेल, थाहा नहुन्जेल त डर छैन। जब थाहा भयो, जान्यो भने बल्ल के हुन्छ? डर हुन्छ। अझ त्यहाँबाट धर्म पनि बुझ्यो भने त ए नरक यसरी गइन्छ, यो बाटो बन्द गर्दा नरक जान परेन भनेर आफू आफूलाई धन्न योपालिको मनुष्य जन्म पाएर बाटो भेटाइयो भनेर तागत आउँछ कि आउँदैन? योगीहरूलाई चाहिँ अहिले डर लाग्छ कि तागत आएको छ? तागत आएछ सबैलाई, तर 10 दिनको शिविर चढ्यो भोलि त गयोले त हुँदैन नि, हुन्छ त? आगो धेरै छ भने निभाउने पानी पनि धेरै चाहिन्छ, धेरै चाहिन्छ। त्यसकारण धर्म चाहिँ गहिरो चाहिँ बुझ्नुपर्छ। गहिरो हिसाबले धर्म राम्रो नबुझुन्जेल चाहिँ पक्को भएको छैन, पक्को भएको। जब त्यो दुर्गन्धले टप्प भरिएकामा भोग्दा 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 अनि त्यहाँको आयु पनि सकियो। त्यहाँको आयु सकियो भन्ने बित्तिकै त्यहाँबाट निस्क्यो भने कहाँ जान्छ त भन्दाखेरि तातो भुङ्ग्रो नरकमा। कहाँ जान्छ? पालीमा कुक्कुल औन नरक भन्ने लेखेको छ। उन्न भनेको उन्न तातो, कुक्कुल भनेको भुङ्ग्रो, खरानी, प्याबुङ्गय म्यामाले। र अनि त्यहाँबाट त्यो तातो भुङ्ग्रो नरकमा त्यहाँबाट फुत्तै फुङ्गाएर आइपुग्यो। त्यताको नरकको आयु सक्यो, यतापट्टि आयो। आउने बित्तिकै पहिले सुरुको रातो भुङ्ग्रोमा झम्मै परेको थियो, त्यही बेला कहाँ कहाँबाट आएर तातो भुङ्ग्रो फेरि माथिबाट थिचिन्छ, तातो भुङ्ग्रो थिचिन्छ, ऊ माछा उफ्रे चाहिँ उफ्रेको उफ्रे, उठ्न पनि सक्दैन, उठ्न पनि यता उफ्रे उता उफ्रे उता उफ्रे, जता पनि त्यही तातो भुङ्ग्रो मात्रै छ, जाने जग्गा कहीँ पनि छैन। जाने जग्गा कहीँ पनि छ त? पुटी गुथा पमुतापि अमुत शेष पापिनो पचन्ती कुकुल औने तदेव समनन्तरे। पुटी भूत पमुतामी, अति दुर्गन्धले भरिएको गुथ, गुथ भनेको पालीले गुथ भनेको त्यही दिशाला भनेको हो। त्यो नरकभित्र भोग्दा भोग्दा त्यहाँबाट पमुतापी त्यहाँको आयु सकेर निस्क्यो भने पनि अमुत शेष पापिनो, शेष त्यस प्रकारले कर्म नसकिएको पापीलाई अरे पचन्ती कुकुल उण्हे तदेव समनन्तरे। कुकुल उण्हे तातो भुङ्ग्रो, राता कोइला र माथिबाट तातो भुङ्ग्रो नरक भइएकामा पचन्ती फेरि भोग्नुपर्छ, त्यहाँ भोग्न पर्यो फेरि।
जब त्यसमा पुरा उफ्रिँदै बुरुक बुरुक भएको छ, उफ्रेको छ, कराएको छ, चिच्याएको छ, चिच्याउँदा त्यो तातो भुङ्ग्रो फेरि मुखभित्र पस्छ। मुख पनि पसेको छ, कानाबाट पसेको छ, आँखाबाट पसेको छ। खपिसक्नु छ होला? खपिसक्नु छैन। अनि त्यहाँ भोग्दा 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 धेरै वर्ष त्यहाँ भोग्यो। अनि त्यहाँबाट भोगिसकेर त्यहाँको कर्म, त्यहाँको आयु सकियो भन्ने बित्तिकै त्यहाँबाट फुत्केर कहाँ जान्छ त भन्दा एक्कासी जंगलमा पुग्छ अरे। त्यहाँबाट त्यो आयु सकियो भन्ने बित्तिकै त्यहाँबाट उछुटेको हुर्र हुरी बतास उडाएर जंगलमा। त्यो जंगल चाहिँ सिमल जंगल। के जंगल हो? अनि हरिया पत्ताहरू छन्, देखेको छ जंगल, यहाँ त राम्रो ठाउँ रहेछ भन्दै थियो, यहाँ त राम्रो ठाउँ छ, यहाँ त शीतल रहेछ भन्ने मनमा हुँदै थियो। एकछिनमा त आगो हुर्किँदै आयो वरिपरिबाट, ए आगो लाग्यो, आगो लाग्यो, आगो लाग्यो, यता पनि आगो लाग्यो, उता पनि आगो लाग्यो गर्दै थियो। आगो हेर्दा हेर्दै एक्कासी डर लाग्दा कुकुर, हात्ती जत्रा कुकुरहरू झम्टेर आए। ए कुकुर झम्टेर आए, कुकुरले टोक्छन्, कुकुरले टोक्छन् भने दगुर्दै दगुर्दै बुटामा चढेर बाँच्छु भनेर बुटामा चढ्छु भन्दा बुटा हुन् सिमलका बुटा, काँडा छन् 18 अम्लाका लाम्बा काँडा। अनि ती काँडा पनि यता तिखारिएको टुप्पो पनि पुरा सुइरो तेजिलो हुन्छ, तल माथि पनि पुरा छुरा भइएको काँडा, फलामका काँडा, अयसुल भनिएको छ, फलामका काँडा। अनि ती फलामका काँडा जब ऊ माथि चढ्छु भन्दाखेरि काँडा जति सबै यसरी घोप्टो भइदियो। अनि कुकुर उफ्रिँदै झम्टिँदाखेरि हतार हतार माथि चढ्ने हुँदाखेरि काँडा यताको छाला पनि छेडेर गयो, यताबाट पनि च्यात्यो, उता पनि च्यात्यो, जताततै त्यो काँडाले। अनि टाउकाबाट पनि खुनै खुन, ज्यानबाट पनि, खुट्टाबाट पनि, यो शरीरैबाट टाकटुकेबाट खुनै खुन हुँदै तरतर खुन चुहाउँदै अनि चढ्दै गयो माथि। माथि टुप्पामा पुगे त ढुक्क हुन्छ भनेर टुप्पामा गएर बस्यो। जब टुप्पामा पुगेर अनि त्यो बेलामा चाहिँ अलिकति त्यो जताततै बगेको रगतलाई पुस्न थाल्यो। पुस्दै थियो, पुस्दा पुस्दै फेरि माथिबाट चिल र गिद्धहरू अति तेजिला ठुँड भएका, धारिला ठुँड भएका चिल र गिद्धहरू आएर ठुङ्न थाले फेरि। हेर्नुहोस् है। अनि यताबाट पनि ठुङ्गे, उता पनि जताततै ठुङ्दाखेरि फौजै आएका छन्। फौजै आएर ठुङ्न थाल्दाखेरि ए यहाँ माथि त हुन्न, तल झर्छु तल झर्छु भन्दा काँडा फेरि माथि ठडिन्छ फेरि। त्यसलाई सिमल नरक, त्यसलाई म्यामाले लेप रङ्गाइए भन्ने। जब काँडा फेरि माथि ठडिए, अनि माथि ठडिए त्यहाँबाट त्यो चिल गिद्धले ठुङ्दाखेरि आत्तेर त्यहाँबाट हात पनि समाउने जग्गा पनि छैन, फुत्किन्छ र उन्निन्छ, फेरि उन्निन्छ, बल्ल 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 फेरि निस्किन्छ र फेरि झर्छ। तल पुग्दा कुकुर फेरि झम्टिन्छन्। निरीह पालक भने तिनी नरकीय प्राणी या तिनी यमदूतहरूले भालाले ए त उत्रिन पाउन झर्न पाउन भनेर तलबाट फेरि रोप्दै जान्छन्। फेरि रोप्दाखेरि माथि चढ्छु भनेर फेरि माथि चढ्दै जान्छ। अनि गिद्ध तल माथि तल माथि, कति हजार कति करोड वर्षसम्म तल माथि सिमल। अनि त्यो व्यक्तिलाई त्यो सिमल नरकमा भोग्दा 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 त्यहाँको आयु सकियो। सिमल नरकको आयु, सिमल नरकको आयु सकियो। तर त्यसले गरिएको अकुशल कर्म सकिएको छैन भने त्यहाँबाट निस्केर जा असीपत्त नरक। के नरक? असीपत्त नरक। पालीमा असीपत्त नरक भनिन्छ। म्यामाले त्यसलाई तानले यटङ्गे, तानले जस्ता धार छुरी ती धार भइएका पत्ता भइएका, असी भनेको अति तीव्र धार भइएका, पत्ता भनेको पत्ता, अति तीव्र धार भइएका पत्ता। अनि सिमल नरकको आयु सकियो। त्यहाँबाट ऊ पनि एकैचोटि बतास चढेर चाहिँ पुग्यो जंगलमा। जंगलमा पुग्दाखेरि यसो हेर्छ हरिया पत्ता, हो यहाँ त शीतल रहेछ, आनन्द रहेछ, बल्ल म बाँच्न पाएँ। भर्खर अब सिमल नरकबाट आइपुगेको छ नि त। सिमल नरकबाट एकैछिन त्यो शीतल बुट्टामा बस्न पाउँदा त्यसलाई कस्तो चाहिँ हुन्छ होला? एकछिन त के के न आनन्द पाए जस्तो हुन्छ कि हुन्न? अहो यहाँ त आनन्द रहेछ, यहाँ त आनन्द रहेछ भनेर मनमा अलिकति ढुक्क त भयो त्यसलाई। हो त्यो अलिकति ढुक्क मात्रै भएको थियो, एकछिनमा फेरि हुरी बतास चल्न थाल्यो, लेमौनाइ हावा, ए हावा लाग्यो हावा लाग्यो भन्दै हेर्दाखेरि बुट्टाको पत्ता स्वा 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 गर्दैछन्, गर्दा गर्दै अनि यसो हेरेर पत्ता झर्न थाल्यो माथिबाट। ए पत्ता झरे पत्ता झरे भन्दै थियो, ती पत्ता त शरीरभरि झर्दाखेरि त सबै छुरा भएर 80 पुरा छुरा जस्तो तेजिला भएका यता पनि काट्छ, उता पनि काटिन्छ, उता पनि जताततै गर्न थाल्यो। ए यो बुटामा त पत्ता होइन झन् छुरा रहेछन्, अर्को बुटो जान्छु भन, अर्को बुटो कुच्छ, अर्को बुटामा पनि त्यहीँ पाला। घरे यो बुटो दगुर, घरे अर्को बुटो, घरे अर्को बुटो, सबै बुटै त्यस्तै बुटा हुन्। 80 पत्ता बुटा। के बुटा हुन्? 80 पत्ता। अनि ती बुटाहरूमा त्यसरी भोग्दै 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 त्यहाँको आयु नसकुन्जेल एक बुटोबाट एउटा बुटो, एउटा बुटोबाट एउटा बुटो, भागाभाग, अनि त्यो पत्ता धारिला पत्ताले गडेको छ गडेको छ, रोपाइ खाएको छ, रोपाइ खाएको छ। र यसरी त्यो नरकमा भोग्दा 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 त्यो नरकको आयु सकियो। अहिले कतिवटा भए नि साना नरक? कतिवटा भए? चारवटा नरक। अब आखिरीको नरक अब एउटा मात्रै छ, त्यहाँबाट उता त भन्दैन, योगीहरू धेरै आत्तिसक्नुभयो होला। जब त्यो नरकको आयु सकियो भनेपछि अनि त्यहाँबाट त्यो नरकको आयु सकियो भन्ने बित्तिकै त्यहाँबाट ऊ निस्क्यो। निस्केर कहाँ पुग्छ त भन्दा आखिरीको नरक चाहिँ खारो दके नरक। के नरक? खारो दके। उदक भन्ने के हो? पानी। खारो भन्ने खार भरिएको पानी। यहाँ त पुरा खार चलेको छ भन्छन् कि भन्दैनन्? खार भएको त्यहाँ चाहिँ त्यो पिरो नुनिलो, बेसरी नुनिलो पिरो भएको खार धेरै भएको पानीलाई खारो दके। त्यो पानी चाहिँ एउटा नदी जस्तै छ अरे। परबाट हेर्दाखेरि सङ्लो पानी देखिन्छ, सङ्लो पानी देखिन्छ। अनि त्यो पानीमाथि पुरा कमलका फुल जस्तो देख्यो उसले। आहा, यहाँ त पानी सङ्लो पानी रहेछ, कमलका फुल रहेछन्। ऊ पनि अब कति दिन कहिलेदेखिबाट प्यासेको व्यक्ति पानी पिउँछु भनेर आत्रिँदै आउँछ दगुर्दै। अनि त्यो नदीका किनारमा चाहिँ सबै छुरा जस्ता परिएका झार छन् अरे। सबै यिनी छुराको धार जस्ता, यिनी बिलेट जस्ता, बिलेट जस्ता धार भएका सबै झारै झार किनारभरि टप्पै छन्। अनि त्यहाँ पुग्ने बित्तिकै सबैतिर त्यो बिलेटले सैया, अब बिलेटको घारीमा पुग्दाखेरि जतातता सैया काट्दा कस्तो हुन्छ नि, हो त्यस्तो। अनि त्यहाँ पुग्ने बेलामा ती निरीह पालक भन्ने यमदूतहरूले एकैचोटि फलामको आङ्कुशेले घाँटीमा यसरी बेरेर तानिदिन्छ अरे। अनि त्यही त्यो छुराको बिलेटको धार जस्ता भएका झारबाट घिसार्दै लान्छन्। यसरी घिसारे उसरी घिसारे, यता पनि सबै चिरियो, उता जानतिर पनि जताततै चिरै चिरा भयो, सबैतिर चिरै चिरा भएपछि अनि त्यो पानीमा फ्याँक्दै लु त खा पानी भन्दै। अब त्यो पानी कस्तो खाले पानी हो? नुन खुर्सानी बेसरी कुटेको झोल जस्तो भएको पानी। अब त्यो पानीमा पुग्ने बित्तिकै जताततै काटेर रगतै बगिरहेको बेलामा त्यहाँ जाँदाखेरि दबाई गरे जस्तो भयो कि भएन? चराउँछ कि चराउन्न? चराउँछ, उफ्रेको उफ्रे उफ्रेको उफ्रे, निस्किन पाउँदैन, दुईपट्टि ती धारै धार छन्। त्यही पानीमा कतिसम्म भोग्ने हो त भन्दा त्यहाँको आयु नसकुन्जेसम्म त्यही पानीमा भोगेको भोगे। त्यो घाउ पनि कहिले सन्चो हुन्न, त्यो खारले पनि पोलेको पनि छ, चराएको पनि छ, पोल्छ चराउँछ पोल्छ चराउँछ, ऐया आथो मरे भन्दै कराउँदा कराउँदै कराउँदा कराउँदै त्यहाँको आयुभरि बस्न पर्यो। पर्यो कि परेन? जब खारो दके नरक असीपत पमुतामी अमुत शेष पापिनो पवतन्ती खारो दके तदेव समनन्तरे। असीपत पमुतामी अति तेजिला धार जस्तो भइएका पत्ता भइएको नरकबाट पमुदापी त्यहाँबाट छुटकारा भए तापनि शेष पापिनो त्यो पापीको शेष शेष बचिएको कर्मले अमुता परिपूर्ण छुटकारा नभएकोले गर्दा तदेव त्यही क्षणिकमा नै समनन्तरे अलिकति पनि अन्तर नपारिकन, अछामसी मुयो अलिकति पनि अन्तर नपारिकन, तदेव समनन्तरे अलिकति पनि अन्तर नपारिकन खारो दके अति खारले भरिएको उदके नदीमा अरे फेरि भोग्नुपर्छ। जब त्यसरी भोगेर त्यहाँको आयु सकियो भनेर आयु सकेर पनि अमुता शेष पापिनो त्यहाँको आयु सकेर त्यसको कर्म सकिएको छैन भने पुनोपि फेरि जा अविचिति अविची नरकमा भोग्नुपर्छ। घुम्यो फेरि कहिले आउँछ? त्यही भएर एकपालि गिरिसक्यो भनेदेखि माथि आउनलाई बहुत दुःख छ।
यदि नरक भोग गर्ने सक्यो भनेदेखि चाहिँ त्यो नरक जान्न, त्यहाँको समय सकेपछि नरक भोग गर्ने कर्म सक्यो भनेदेखि फेरि जहाँ तिरछान यो नि पशुमा, नरकको आयु सक्यो पशु भयो। अनि पशु हुने बित्तिकै यदि पशु भयो, पशु भएर बाघ भयो भने के खान्छ? हरिण बँदेल मार्छ कि मार्दैन? अनि बाघ भयो भने, बाघ बगेनी भयो भने हरिण मारो बँदेल मारो दिनो पानातिपाती कर्म, पानातिपाता कर्म गर्दा गर्दै त्यसको आयु पनि सक्यो, फेरि जा अविची। पशु हुन्छ फेरि जा अविची, पशुमा गरेको पापले। हो यो त पशु हो र त्यसलाई त मार्न हुन्छ होइन, धर्म नियमले कसैलाई पनि छोड्दैन। हो यो त अन्जान हुनाले, उसले त जानी जानी भएको हुनाले भन्दैन धर्म नियमले। जानी जानी बिउ रोपे पनि बुटो उम्रिन्छ, नजानिकन बिउ रोपे पनि बुटो उम्रिन्छ, रोपिसकेपछि उम्रिन्छ। कसुर पनि जानी जानी गरोस् या अन्जानमा गरोस्, गरेपछि फल भोग्न पर्छ। यदि मरेर कमिलो भयो, गणेलो देख्यो भने कमिलाले के गर्छन्? गणेलोलाई घिसार्छन्, टोक्दै टोक्दै पानातिपाती कर्म, त्यो कमिलो मरेर फेरि त्यो पानातिपाता कर्मले गर्दा जहाँ फेरि नरक अनि घुम फेरि। त्यही भएर अपाय चाहिँ बालानम थावरो पायो मुखा धीरानम थावरो जङ्गम शेष ठानानी अतिथि तथावता। बालानम सत्य धर्म सही प्रकारले बुझ्न नपाइएका मूर्ख जनहरूको थावरो ठावरा सधैँभरिको बस्ने घर चाहिँ अपायो, चार अपाय दुर्गतिमा हो। धीरानम सही धर्म बुझेर सही प्रकारले ध्यान भावना मध्यम मार्ग आचरण गर्ने विद्वान व्यक्ति आर्यहरूको ठाउँहरू सधैँभरि बस्ने घर मोक्ष भन्ने निर्वाण हो। शेष ठानानी रहेका मनुष्यलोक छे देवलोक ब्रह्मलोक यिनी रहेका शेष ठाउँमा भइएका प्राणी चाहिँ अतिथि तथावता पाहुना झैँ घुमेका हुन्छन्। तपाईँ हामी चाहिँ के हो? अब पाहुना जता गए पनि हुन्छ, तल जाने भए पनि हुन्छ, माथि जान पनि हुन्छ। सजिलो त तल जान छ, तल जान त ओह्रालो हो नि त, सजिलो छ कि छैन? तल जान त सजिलो छ, माथि जान चाहिँ अलिकति अप्ठ्यारो त छ। तपाईँ हामी चाहिँ अहिले के हो? पाहुना। एकपालि तल गिर्यो भनेदेखि माथि आउनलाई त बहुत दुःख छ। मरेर कुकुर भइयो, कुकुरले मान्छे आए पनि राम्रा मान्छे पनि जान्दैन, नराम्रा मान्छे पनि, भिक्षु पनि। तोदिया ब्राह्मण कुकुर भएर पनि भगवानलाई भुक्दै थिए। आज बिहानका तोदिया ब्राह्मण है, बिहानका तोदिया ब्राह्मण सुन्नुभएको थियो? आफूले पनि दान नगर्ने, अरूलाई पनि बन गर्ने। ती तोदिया ब्राह्मण कुकुर भए, भगवानले तिनका छोराले धर्म बुझ्ने देख्नु भएर त्यो घरमा भिक्षाटन पाल्नुहुन्छ। भिक्षाटन जाँदाखेरि कुकुर झम्टेर आयो भगवानलाई टोक्न। अनि भगवानले ए तोदेय, तिमी पहिला मान्छे छँदाखेरि पनि मलाई यसै गरी नै भुक्थ्यौ, मलाई यसरी निन्दा गर्थ्यौ, राम्रो देखेनौ। अहिले तिमी त्यो अकुशलले कुकुर भइसक्यौ र पनि अझै भुक्दैछौ, तिमी त अब मर्यो भने सिधै अविची जानेछौ। भगवानले तिम्रो यो अकुशलले फेरि अविची जानेछौ। कहाँ जानेछौ अरे? त्यो कुकुर भगवानलाई झम्ट्यो नि त। उसले राम्रा व्यक्ति नराम्रा व्यक्ति जान्दछ त। भगवानले पनि अधिष्ठान गरेर मेरो वचन यो कुकुरले बुझुस् भनेर अधिष्ठान गरेरै भनिदिनु भएको, बुझ्यो। ला गौतमले त म कुकुर भएको थाहा पाएछन्, म कुकुर भएको कसैलाई थाहा थिएन। धेरैले तोदिया ब्राह्मण मरेर गए ब्रह्मलोक भन्ने सोचेका थिए, तर म भएको छु कुकुर, गौतमले त थाहा पाएछन् भनेर पुरा लाजले यता धुनीमा गएर बस्छ कुकुर बस्छ। सधैँ त पुरा महाजनको घरमा महाजन्या हिसाबले बस्न पाएको थियो, त्यो दिन त धुनीमा गएर बस्छ। अनि छोराले आएर हेर्दा होइन यो कुकुर सधैँ जस्तो छैन, आज के भयो, के हुनु आज गौतमले के के भने सुनेनौ? त्यहाँ छेउ छिमेकी सबैले सुने त्यो कुरा। फेरि के भने यो कुकुरलाई त तोदिया ब्राह्मण पो भने। ए तोदिया ब्राह्मण, तिमी पहिला पनि मान्छे हुँदा पनि मलाई तिमीले देख्न सकेनौ, अहिले कुकुर भएका छौ तै पनि अझै मलाई भुक्दैछौ, तिमी यो अकुशलले नरक गिर्नेछौ, अविची जानेछौ भन्नुभयो। ए गौतमले मेरा बाउलाई कुकुर बनाएका, उसका बाउलाई कुकुर त होइन नि, त्यो कुकुर त भयो नि होइन त, तोदिया ब्राह्मण त मरे नि, अहिले त के हो? ए गौतमले मेरा बाउलाई कुकुर बनाएका, प्रमाण के दिन सक्छन् यिनले? यिनलाई म ठिक पार्छु। फेरि छोराको पालो भगवानलाई के गर्ने अरे? अनि त्यहाँबाट उनले पनि महाजनका छोरा नि अलिअलि मान्छे बटुलेर चाहिँ तातेर गए भगवानसँग, तपाईँले मेरा पितालाई कुकुर भयो भनेर ती कुकुरलाई तोदिया ब्राह्मण भनेर यसरी भन्नुभयो भन्ने सुन्छु, यो हो कि होइन? हो, यो सही हो। के प्रमाण छ तपाईँसँग? अरूलाई त्यत्तिकै कुकुर भयो भनेर आरोप लगाउन त पाइँदैन नि, प्रमाण के छ? मसँग प्रमाण छ र भनेको के चाहिँ छ प्रमाण? तिम्रा पिताले गार्धन राखेका तिम्रो 1 लाख पर्ने एउटा सुनको थाली थियो, 1 लाखको घडा थियो, त्यहाँ असर्फी सुनका पैसाहरू थुप्रो भोरी थिए, तिनी कुरा तिमीलाई बताएर गए कि नबताइकन गए? त्यो त बताउनु भएन। थियो भने तिमीलाई थाहा थियो? त्यो त थाहा थियो। हो, त्यो गार्धन कहाँ राखेछन् भन्ने थाहा छ? थाहा छैन। हो, त्यो कुकुरलाई सोध, बताइदिन्छ। त्यो गार्धन कुकुरले बताउँछ? बताउँछ। कसरी सोध्ने त? त्यसो भए त्यो कुकुरलाई राम्रो नुहाइ गरिदेऊ, मिठो बनाएर खिलाऊ, खिलाएर चाहिँ अनि आफ्नो काखमा सुताऊ, त्यसलाई धाप मार्दै धाप मार्दै सुता झप्प निन्द्रामा पुगेको समयमा बाउ तपाईँले राख्नुभएको त्यो गार्धन कहाँ छ मलाई बताइदिनुहोस् न बाउ भनेर कानानेरी गएर भन तिमीले, त्यो कुकुरले बताइदिनेछ। ए म छारे गर। जब त्यसरी नै उनले गएर यदि भएन भने मैले बुद्धलाई यही बेला ठिक पार्छु, यहाँ गवाई पनि छन् भनेर अब कुकुरलाई बाउ भन्न पुग्यो कि पुगेन? अनि त्यस्तै गरेर राम्रो मिठो मिठो खिलाएर चाहिँ उसलाई राम्रो सेकाएर तातो बनाइदिएर काखमा राखेर टक्क धाप मारिदिँदै थमथमाउँदै गर्दा कुकुर पनि झक्क झकाएको बेला बाबु त्यो गार्दन कहाँ राख्नुभएको छ मलाई बताइदिनुहोस् न बाबु भन्दा ला छोराले पनि मलाई जानेछ कुकुर भएको कुकुरलाई। अनि त्यहाँबाट पुरा सरम मारेर जुरुक्क उठेर गएर खुरखुर खुरखुर गएर उनले राखेको ठाउँमा गएर खोस्रिदिन्छ। त्यहाँ गएर खन्दाखेरि त ती गार्दन सबै भेटे। भेटिँदाखेरि बल्ल झसङ्गै भयो, बुद्धको वचन गल्ती भन्ने हुने रहेनछ, मेरा बाउ साँच्चै नै कुकुर हुनुभएको रहेछ भनेर उत्तिखेर गएर भगवानसँग क्षमा मागेर उत्तिखेरै धर्म श्रवण गर्छन्। चुलखण्ड विभङ्ग सूत्रहरू त्यहाँनिर भगवानले देशना गरिदिनुहुन्छ। कर्मको बारेमा 16 प्रकारले त्यहाँ देशना गरिदिनुहुन्छ ती ब्राह्मणलाई। अनि त्यो दिनदेखिबाट उनी पनि बुद्ध धर्म सङ्घमा अचल श्रद्धा भएर दिनौँ दान पुण्य गर्ने भए तोदिया ब्राह्मणका छोरा। अहिले भन्नको मतलब मरेर कुकुर भयो, कुकुरको भवबाट पनि राम्रा मान्छेलाई पनि भुक्छ, नराम्रालाई पनि भुक्छ। कुकुरमा यसो हेर्दा यिनी चाहिँ राम्रा हुन्, यिनी तुरगा हुन्, यिनी तुयो हुन् भन्ने जान्दछ। अनि कुकुर भन्दा त मान्छे उत्तम हो नि। उत्तम मान्छेलाई भुकेको उसले खुसीले हो कि रिसले हो? हो, त्यो रिसले भुक्ने टोक्ने, अनि त्यहाँबाट ऊभन्दा सानालाई जित लिने, अर्को कुकुरलाई टोक्ने, झगडा टन्टा, पशु पुण्य गर्न जान्दैन। त्यहाँबाट मरेर फेरि अविची, त्यहाँबाट मरेर के हो? अविची। हामीलाई लगाएको थिए पहिला कुकुरको भव त आखिरी हो, कुकुर मरेपछि चाहिँ के हुन्छन् अरे? हामीलाई त्यो भाव त धन्न तमोहरू त पर्नु भएन छ, हामी चाहिँ परियो त्यसमा। उपासिकाहरू कोही पर्नु भएको थियो? अनि आँखा नखोल्दै बगाइदिइहाल्नुपर्छ, कुकुरबाट मर्यो भन्ने बित्तिकै सिधै त्यो चाहिँ मान्छे हुन्छ, मुक्ति बनाइदिएको। अहिले कुकुरबाट मरेर कहाँ जाने भए? नरकको समय सकियो, भोग्दा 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 नरकबाट छुटकारा भएर पशु भइदियो, पशुबाट गरेको अकुशलले फेरि नरक। अनि नरकमा फेरि भोग्दा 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 नरकको आयु सकियो, फेरि पशु भयो। अनि पशुले अकुशल गर्छ, फेरि नरक। हेर्नुहोस् है। अनि फेरि भोग्दा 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 पशु भयो, पशुले अकुशल गर्छ, फेरि नरक। ठाउँहरू पायो, सधैँभरिको घर अपाय। सधैँभरिको घर के हो? माथि आउन सजिलो छ होला? सजिलै माथि आइएको होइन, सजिलै माथि आइएको होइन। दुःखले माथि आएको बेला पनि फेरि चिप्लिने काम चाहिँ नगर्ने, फेरि चिप्लिने काम चाहिँ। यतिखेर बल्ल बल्ल मनुष्य भएको बेलामा बरु सबै थोक त्यागेर भए पनि चार अपायको ढोका चाहिँ बन्द गरेरै छोड्छु। श्रीलङ्कामा भिक्षुहरू पढ्दा पढ्दै जब देवदूत सूत्र पढ्नुभयो, देवदूत सूत्र आदि उदि पुग्दाखेरि भन्थे म पढ्न अहिले सक्दिनँ भन्थे, यो किताब यहीँ राख्छु, मलाई कर्मस्थान दिनुहोस्, मलाई विपश्यना कसरी गर्ने सिकाइदिनुहोस् भनेर कर्मस्थान मागेर गएर ध्यान बसेर कोसिस गर्दा गर्दा स्रोतपन्न ज्ञान पाएर अनि फेरि आएर पढ्ने भिक्षुहरू पनि थिए श्रीलङ्का शासनमा। किन भन्दा नरक पढ्दा पढ्दै भरे अब आचरण गरिएको छैन, मिथ्या दृष्टिले नै मरियो भने के हो के कहाँ पुगिन्छ पुगिन्छ, टुङ्गो छ। नरकको बिउलाई पहिला मेटाएर बल्ल अरू काम गर्छु, पहिला नरकको बिउ मेटाउँछु श्रीलङ्का शासनमा त्यतिखेरका भिक्षुहरूले। त्यसो हुँदा नरकको बयान चाहिँ भगवानले यावञ्चेतम भिक्खवे न सुकरम अखाने न पापुडितुम याव दुःख निरय। भिक्खवे हे भिक्षुहरू हो, याव जहाँसम्म निरीह नरकको दुःखलाई अरे अखाने न यतिसम्म दुःख छ भनेर बताएर न सुकरम टुङ्गाउन सकिँदैन, नरकको दुःख यति छ भनेर बयान गरेर सकिँदैन अरे। अखाने न पापुडितुम याव दुःख निरय, निरय नरकको याव दुःख यहाँ जहाँसम्म छ यति दुःख यसरी भोग्नुपर्छ भनेर त्यो दुःखलाई जति बयान गरेर पनि पापुडितुम सम्पूर्ण मैले बयान गरिसके भनेर न सुकरम हुँदैन, हुन सक्दैन, बयान गरेर सकिँदैन अरे। नरकको दुःखलाई बयान गरेर सकिँदैन। त्यसकारणले अहिले योगीहरूलाई मैले घरिघरि यही नै भन्न चाहन्छु कि बल्ल बल्ल आइएको माथि हो, बल्ल बल्ल आएको बेलामा चाहिँ फेरि फुङ्गाल्ने काम चाहिँ नगरौँ, फेरि फुङ्गाल्ने काम चाहिँ। अब सधैँभरिको ढोका बन्द गर्नलाई भगवानले केही पनि दुःख छैन भन्नुभएको छ। यो दृष्टि विचिकित्सा हटाइदिया भयो। दृष्टि गल्ती धारणा भइएको र यो शङ्का जति सबै मेटाइदिने। शङ्का सही बुझ्यो भने शङ्का हुन्छ त, सत्य जान्यो भने दृष्टि हुन्छ त। सत्य जान्नु सही बुझ्नु त्यति दुईटा भयो भने यिनी दृष्टि र विचिकित्सा हटे। सत्य जान्न सही बुझ्नलाई धर्म राम्रो सुनेर सुने झैँ खण्डमा हेर्नु, सुने झैँ छर्लङ्गै देखियो भने त आफ्नै ज्ञान भयो कि भएन? सुने झैँ खण्डमा देखियो भने आफ्नै ज्ञान भयो। आफ्नै ज्ञानले देखिसकेपछि विश्वास नगर्नु भनेर हुन्छ त? हो त। आफ्नै ज्ञानले छर्लङ्ग देख्नको लागि अनि सुन्न पनि पर्यो, बुझ्ने गरी पनि सुन्न पर्यो, नबुझे घरिघरि सुन्न पर्यो। छर्लङ्ग बुझेपछि बुझे अनुसारले आफ्नै शरीरमा पनि छर्लङ्ग देख्न पर्यो। त्यति देखियो भने मिथ्या दृष्टिले जग्गा पाउँदैन। मिथ्या दृष्टिले जग्गा पाउन विचिकित्सा पनि रहन्न। यिनी दुईटा हटे भन्ने बित्तिकै चार अपायको ढोका पनि बन्द भयो। अब यता सुगतिका ढोका खुल्ला छन्, मनुष्यलोक, देवलोकका अनि ब्रह्मलोकका, निर्वाणका। दुर्गति जति सबै बन्द भएर सुगतिका मात्रै खुल्ला भए भनेपछि ढुक्क भयो कि भएन? हो त्यो ढुक्क हुने गरी चाहिँ धर्मलाई छर्लङ्ग बुझ्न कोसिस गर्नुहोला भन्दै नरकको देशना चाहिँ सबै स्वरूप अन्तिम यतिमै समाप्त।